सबैलाई विजय दशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण नेपालीहरूमा। म्याडमकोमा काँक्रा हेर्नु है, पाकेर कति छ, कतिवटा काँक्रा छ, सबै पाकिराखेको रहेछ। म्याडम मैले यति फुल चाहिँ टिपेर लगाएँ कलश बनाउनको लागि। त्योहरू अघि उँधोमा फुल टिप्नु जाँदा चाहिँ मैले दुईवटा भेटेको थिएँ ओखर, अहिले फेरि तिनवटा भेटेँ गरेर पाँचवटा भयो।
सुरु भयो टिका, यहाँ चाहिँ टिका सुरु हुँदैछ घर परिवारको।
अन्त दसैँमा चाहिँ यस्तरी कसैले आउँछ है, डान्सर फुपू, गायक दाई अनि बाबा अनि मम्मी, नाच्नु बाबा पनि छिटो। यता चाहिँ हाम्रो दाई र दिदी आउनुभयो।
बहिनी र भाइको पालो पनि आयो। त्यसपछि फेरि बहिनी र ठुलो भान्जीको पनि पालो आयो। त्यसपछि फेरि सानो भान्जी पुकुलीको पनि पालो आयो।
दसैँको मौसम हाम्रो बर्खा जस्तै छ, कुहिरी मण्डल लागिरहेछ। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू म चाहिँ आरामै छु, आशा छ हजुरहरूमा आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ विजया दशमी, सबैलाई विजया दशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण नेपालीहरूमा। साथीहरू आजको मौसम चाहिँ यहाँ चाहिँ कस्तो छ भने नि, यो दसैँ भन्छन्, यो दसैँ हो र यस्तो पानी परेको परेछ, पानी परेको परेछ है। दसैँ त्यस्तो भइरहेछ है हाम्रोतिर। तपाईँहरूकोतिर दसैँ कस्तो भइरहेछ? हामी चाहिँ रातिदेखि पानी परेको, अहिलेसम्म पनि पानी परेको परेकै छ। यसपालिको दसैँ त के जस्तो भयो भने पानी परेको परेको परेकै छ। 2082 सालको दसैँ त बरु फुलहरू यहाँ कस्तो राम्रो भएछ, सफा भएछ फुलहरू चाहिँ। अनि म चाहिँ यहाँ म्याडमकोमा आएको, के गर्दैछ कसैले, को को छ कि भनेर हेर्न आएको। अब म झरेँ तलतिर। अनि यहाँ म्याडमकोमा काँक्रा हेर्नु है, पाकेर कति छ, कतिवटा काँक्रा छ, सबै पाकिराखेको रहेछ। म्याडम तपाईँहरूको काँक्रा अहिलेसम्म चाहिँ राम्रै रहेछ। यहाँ मैले भिडियो गरिदिँदैछु, मेरो भिडियो हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँको काँक्रा यहाँ सुरक्षित छ अहिलेसम्म चाहिँ, म भिडियो गरिरहेको छु। यो काँक्रा त धान चाहिँ पर पर चाहिँ लडेछ। साथीहरू म चाहिँ तल फुल टिप्नु गएको थिएँ, अनि आउँदा आउँदै यो चाहिँ हाम्रो ठुलो ओखरको रुख हो। अनि यहाँ चाहिँ दुईवटा ओखर चाहिँ झरेर यसरी बसिरहेको रहेछ। यसो एउटा चाहिँ निस्किनै लागेको रहेछ, यस्तो रहेछ। अरू पनि छ झरेको होला यतातिर कता, दुईवटा चाहिँ झरिराखेको रहेछ। ओखर अब चाहिँ आफै झर्ने समय हो यो। यहाँ हाम्रो अस्ति राखेको मकैको ढोँड चाहिँ यस्तो भइरहेछ। यति ठुलो छ हाम्रो ओखरको बोट चाहिँ। अनि अस्ति जोतेको हाम्रो बारी हो। अनि तल म चाहिँ फुल टिप्न जाउँ भनेको लक्ष्मी म्याडमकोमा फोन गरेर हिँडेको, तर म्याडमले फोन नै उठाउनु भएन। तल पनि फुल छ छैन, छ भने टिपेर ल्याउनु पर्ला, छैन भने यत्तिकै आउनु पर्ला। फुल त टन्नै रहेछ, तर फुल नै बाँकी रहेछ। यहाँ चाहिँ मसिनो फुल्दै रहेछ, सबै यसरी कोपिला मात्रै हुँदो रहेछ फुल त। फुल चाहिँ यति धेरै छ बारीमा, तर अहिले फुलिसकेको छैन रहेछ। यहाँ अलिअलि रहेछ, अब यो टिपेर लान्छु म। मम्मीले फोन चाहिँ गरिसक्नु भएको थियो म्याडमलाई फुल ल्याउँछु भनेर, तर म्याडमले फोन उठाउनु भएन। त्यही भएर मैले यो भिडियोबाट नै भने, म्याडम मैले तपाईँहरूको फुल टिपेँ है। ल म्याडम मैले यति फुल चाहिँ टिपेर लगाएँ कलश बनाउनको लागि, यति नै रहेछ फुल पनि। अनि यस्तो मसिनो मसिनो फुल रहेछ, यिनीहरू त पाप लाग्छ होला मलाई, मैले टिपिनँ पनि। खासै यो पनि नटिप्नु पर्ने हो नि, यति राम्रो फुलिराखेको फुललाई मलाई पाप पनि लाग्छ होला, पाप चाहिँ नलागोस् किनकि आज टिप्नै पर्ने चाहिनै पर्ने भएर मात्र मैले टिपेको।
नि हेर्नुहोस् आजको मौसम चाहिँ पुरै पानी परिरहेछ। अहिले यहाँ पनि सिम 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 परिरहेछ, तर पानी चाहिँ परेको देख्दैन। अनि यति राम्रो फुल छ। यतिमा यो एउटा बिचको यो चाहिँ अर्कै कलर पहेँलो पहेँलो जस्तो रहेछ। अनि अरू चाहिँ कस्तो भन्नु यसलाई भन्नु आएन मलाई, रातो पनि होइन, यो पनि होइन। अनि यहाँ चाहिँ बरु रातो रहेछ, मसिनो रहेछ। यो चाहिँ मैले टिपिनँ अब, किनभने हामीले यसलाई चाहिँ जोगी फुल भन्छौँ, यतातिर चाहिँ के भन्छ। अनि मैले यो चाहिँ टिपिनँ, यति चाहिँ टिपेँ, मलाई पाप नलागोस् किनकि चाहिने भएर मैले टिपेको, नत्र यस्तो बोटमा फुलिराखेको फुललाई मलाई टिप्न मन लाग्दैन। त्योहरू अघि उँधोमा फुल टिप्न जाँदा चाहिँ मैले दुईवटा भेटेको थिएँ ओखर, अहिले फेरि तिनवटा भेटेँ गरेर पाँचवटा भयो। यसरी फुटाउनुपर्छ भित्रै, यस्तरी निस्किन्छ। तिनवटा झरेर बसेछ अहिले, अघि दुईवटा थियो। ला हात चाहिँ कालो हुन्छ होला फेरि, यसले फेरि हात कालो गराउँछ यो ओखरले। खोज्यो भने टन्नै होला यो घारीभरि, कसले खोज्ने र यस्तो जुगा घारीमा। यस्तरी निस्किन्छ है ओखर चाहिँ फुटाएपछि। लस ए पाँचवटा भयो। अघि दुईवटा थियो उता जाँदा दुईवटा भेटेको थिएँ, अहिले तिनवटा गरेर पाँचवटा भयो। अनि यस्तो छ, यस्तोमा खोज्यो भने त टन्नै उस तल पनि रहेछ, देख्दैछ ओखर। यस्तोमा झरेर बसेको हुन्छ ओखर, आफै पाकेपछि चाहिँ खोज्यो भने त टन्नै होला। यहाँ एउटा झरिराखेको रहेछ है, यसरी झरेर बसेको हुन्छ है। हात पनि फेरि कालो हुन्छ नि यसले त। उयो भित्र पनि रहेछ अझै, यसरी झरेर बसेको हुन्छ साथीहरू ओखर आफै छिप्पिएपछि पाकेपछि। अनि निग्रो हेर्नु न यहाँ, निङ्ग्रो कि निग्रो भन्छ, निङ्ग्रो। ए निङ्ग्रो पनि पाइन्छ है यही। ए यो उँधो उँधो गयो भने टन्नै होला ओखर, म त जाँदिनँ अब, डर पो लाग्यो। यहाँनिर पनि छ रहेछ कि होइन हो? हो त यी। यसो तल तलसम्म गयो भने टन्न हुन्छ, तर मलाई चाहिँ जाने डर लाग्छ, यस्तो घारी छ। यसरी यहाँ चाहिँ फक्रेरै बसिरहेको रहेछ। ला हात कालो हुने भयो नि अब मेरो। अहिले यहीँ झरेर चारवटा भेटेँ मैले। पानी परेर शीतै शीत छ, त्यो माथि फेरि जुगा लाग्छ नि, मलाई चाहिँ झ्याउ लाग्छ। यहाँ मेरो फुलमा पनि जुगा लागिसक्यो कि। यति भयो, 9वटा भयो। अब होस्, भेटे पनि लाँदैन, बोक्ने ठाउँ पनि छैन। दसैँको दिनमा यस्तो मौसम छ अनि के भन्नु र खै, यस्तो हुन्छ दसैँको दिनमा मौसम।
हाम्रो चाहिँ दसैँ सुरु भयो यहाँ। टिका फुलहरू
कहाँको हुन्छ नि।
बर्खा नै यो सालको यो पनि
यहाँ बाबाले पूजा गर्दै हुनुहुन्छ। क्यामेरा अँधेरो अँधेरो हेरेर के
कुन लाइन हो त्यो चाहिँ?
खै बलिरहन्छ यहाँ।
अनि यहाँको चाहिँ बलेन त,
यो चाहिँ बाहिर पूजा गर्नुपर्छ अरे।
खै खै यो सालको यो ल
अनि त्यही एउटा मात्रै बलेछ त बत्ती त।
हाफलाई नाक्छ क्या हो।
ए यसो गर्नु पर्ने
तपाईँले कहाँ राख्नुहुन्छ पर
यो चाहिँ बाहिर देउताको लागि छ, देउताको लागि लग्ने अरे।
मम्मी चाहिँ लुगा नलाउने।
तिमीहरू नि लाएनौ खै त
अघि नै मैले त सानो यहाँ भत्किएको रहेछ, नसारेको।
यसरी उता लग्नुपर्छ राख्नु। पहिला पूजा हुँदैछ अब ढोकामा टिका सुरुमा
कालो पार्नु।
ढोकामा चाहिँ भयो। अब यसरी हाम्रो मूल ढोकामा, त्योपछि अब थाममा, मूल थाममा
यो द्रोणसुते दशरथे शत्रु राधवे ऐश्वरे नवस्यकतिश्च पौने मानञ्च दुर्योधने धनं सूर्यसुते बलं धरे कृतिश्च नारायणे।
सुरु भयो टिका। यहाँ चाहिँ मम्मीले बाबाले, खोइ बाबाले चाहिँ लाउनु भन्छ आफूले आफूलाई।
आफूले ल्याएर लगाइदिनु पर्छ हौ।
आफूलाई पनि टिका लाउनु साँच्ची असुची हुन्छ खाली निधार।
दाइले यो कोसेली चाहिँ कसलाई दिनुभयो?
हजुर, यो मुन ठाम को कसको हो उसैले
यो कोसेली कसलाई दिनुभएको? अनि कोसेली त ल्याउनु भयो, यहाँ थामलाई राखिदिनु भयो। ल अँ त्यो पनि सुतेछ।
त्यो पनि सुतेछ, त्यो कसैले पनि एउटा त
त्यो सुतेको केही गर्दैन।
ए हाम्रो यता चाहिँ फुपू अनि यता दाइ चाहिँ आइसक्नुभयो टिका लाउन। हमारे घरैमै दाजु गायककार दाजु डान्सर फुपू हाम्रो अहिले दाइले गीत गाउनुहुन्छ, नाच्नुहुन्छ एकछिनमा भन्ने ठुलो आशा छ।
बोल्ने कुरा अलिकति
हुन्छ।
हाम्रो दसैँमा चाहिँ यस्तरी कोसेली आउँछ है, यहाँ त जर्किनै जर्किन आउँछ, माउन्टेन हिमाल रिभर आउँछ।
अब दसैँ नसकेसम्म यहाँ राख्नु काटी।
यो चाहिँ हाम्रो फुपू र दाइले ल्याउनु भएको कोसेली।
तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा, ओ रमाइलो गाउँमा, दुःख सुख नाचिँदैन भगे बगामा उदाए, ए दुःख सुख नाचिँदैन भगे बगामा उदाए, दर्शन होला दर्शन होला सधैँ हातमा दसैँको बेला नसके खप्न बिछोडको बेलामा तिमीलाई भेट्न फर्की रमाइलो गाउँमा, तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा।
सर्ट भिडियो गर न टाढोबाट। यता छेउको चाहिँ हाम्रो फुपू अनि यता दाई डान्सर फुपू, गायक दाई अनि बाबा अनि मम्मी। नाच्नु बाबा पनि छिटो जाऊ अनिल पनि छेउ नाच्नु न मम्मी, बाबा नाच्नु अलि मजाले दाईहरू जस्तो।
दसैँको बेला नसके खप्न बिछोडको बेलामा तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा। ए दुःख सुख नाचिँदैन भगे मघामा उदाए, ए दुःख सुख नाचिँदैन भगे मघामा उदाए, सधैँभरि सुखी होलान् दर्शन उनका पाए, लैजा भई उनका ए हातमा समय ईश्वरको मन्दिरमा, लैजा भई उनका हातमा समय ईश्वरको मन्दिरमा।
बाबा नाच्नु न। यता चाहिँ हाम्रो दाई र दिदी आउनुभयो।
अब चाहिँ भाइ र बहिनीको पालो टिका लगाउने। फेरि बहिनी र ठुलो भान्जीको पालो टिका लगाउने। अनि सानी भान्जीको पुकुलीको पालो आयो टिका लगाउने। कस्तो मजाले हेर्दैछन् भान्जीले।
दसैँको मौसम हाम्रो बर्खा जस्तै छ, कुहिरी मण्डल लागिरहेको छ यस्तो छ है हाम्रो। टिका लाएर साजन यहाँ पुरा गेम खेलिरहेछ।
गेम खेल्ने एउटै बुढालाई भन्ने।
यस्तो तपाईँहरूकोतिर छ कि छैन? हाम्रोतिर चाहिँ यस्तो छ कुहिरी मण्डल पुरै।
साथीहरू, मेरो यसपालिको दसैँ चाहिँ एकदम रमाइलो भयो। सबै आफन्तहरू पनि आउनुभयो, भेटघाट भयो अनि खुसी लाग्यो। अनि तपाईँहरूको चाहिँ के कसरी बित्यो? अनि लास्टमा चाहिँ म के भन्न चाहन्छु भने म यसपालि माइती जान पाएन। अनि मेरो आमालाई अनि मेरो फुपा, मुमा, मामा, माइजू, काका, काकी, दाजु, भाइ, दिदी, बहिनी सबैसँग भेट भएन। अनि म अर्को साल चाहिँ अवश्य नै आउनेछु, भेट गर्नेछु भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यति समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.